एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। प्राचीन कालदेखि नै मानव बस्ती रहेको तथ्यले प्रमाणित बुटवल यति बेला आधुनिक सहर बन्ने उद्देश्यमा द्रुत गतिमा अघि बढिरहेको छ। राज्य एकीकरण पूर्व नै व्यापारिक नाकाका रूपमा रहेको बुटवल कुनै बेला आधा नेपालको व्यावसायिक केन्द्र पनि थियो। लाखौं वर्ष पहिले मानव अवशेष रामापिथेकसको बङ्गरा भेटिएको विषयमा होस् वा 203 वर्ष अङ्ग्रेज साम्राज्यवादलाई परास्त गर्दै नेपालको सीमारेखा जोगाउने कुरामा बुटवल सधैँ अग्रभागमा रह्यो। विक्रमसम्म 2005 सालमा ग्राम पञ्चायतका नामबाट राज्यको संरचनामा आएको बुटवलले आधुनिक नेपालको आधुनिक सहर बन्दै 5 नम्बर प्रदेशको स्थायी राजधानीका लागि समेत आफूलाई उभ्याउँदैछ। आज हामी प्राचीन बुटवलको इतिहास कोट्याउँदै आधुनिक विकासको चिरफार गर्दैछौँ कार्यक्रम अपरेसन बिग न्युजमा। बुटवल गाथा लाखौं वर्ष पहिलेको आदि मानवको इतिहाससम्म जोडिन्छ। रामापिथेकसको वासस्थानदेखि आधुनिक युगका औद्योगिक नगरीको रूपमा विकसित भइरहेको बुटवलसँग युद्धको गाथा छ, संस्कृतिको गाथा छ, व्यापार र व्यवसायको गाथा छ। कुनै समय बटौली बजारमा नुन तेल गर्न आउनेदेखि अहिले अन्तर्राष्ट्रिय व्यापार स्थल बन्दै गर्दा बुटवलको इतिहासको स्मरण गर्दै आफूलाई आधुनिकतामा ढाल्दै गएको छ।
हो, कुनै बेला आधा नेपालका मानिसहरू आधुनिक बुटौल अर्थात् विगतको बटौलीमा बजार गर्न आउँथे। हप्तौं लगाएर बाटोमा बास बस्दै बुटौलमा नुन, तेल, कपडा लिन बटुवाहरूको भिड लाग्ने गर्दथ्यो। बटौलीमा बजार गर्न आउनेहरूलाई कसैले बटुवा भन्थे, कसैले ढाक्रे भन्थे त कसैले हटारू भन्ने गर्दथे।
पहिला पहिला चिनी भयो, सोठी भयो, यिनीहरू सबै चाहिँ पहाडबाट आउँथे, किनमेल गर्थे, बेच्थे। मैले होइन अरूले। यो सोठी मल्ला भने यही हो। यता साथी जाने त्यो सोठी मल्ला पुरै माथिसम्म नारायण देउता छ, निपको बोटसम्म सोठी मल्ला भन्छ त्यसलाई। हो, त्यहाँ आएर पहिला पहिला तानसेनबाट, अर्घाखाँचीबाट, कहाँ कहाँबाट बुटवलमा आएर सोठी सबै बेचेर नुन तेल सबैले जाने गर्थे।
पहिला त गाडी के बैलगाडी हो, त्यतिखेर बैलगाडीबाट ल्याउँथे अनि त्यो बन्द भयो, अहिले एकदम बन्द भयो।
त्यही भैरवा गएर माल सामान ल्याए, तानसेनमा गएर बेचे।
अब त सिगरेट चल्यो, त्यहाँबाट बन्द भयो तमाखु काम।
बटुवाहरू धेरै हिँड्ने गरेकाले बटौलीलाई बटुवाल हुँदै बुटौल भनिएको हो भन्ने किंवदन्ती पनि पाइन्छ। तर अर्का थरी जनश्रुतिमा जताततैबाट बटुलिएर मानिसहरूको बसोबास रहेकाले बटौली नाम रहेको र त्यसैको अपभ्रंश भएर बुटौल भनिएको पनि पाइन्छ। 2500 वर्ष पहिले बुद्धओली राज्यको राजधानी भएकाले बुद्धओलीबाट अपभ्रंश भई बुटौली हुँदै बुटौल भएको भन्ने भनाइ समेत रहेको छ। बृहत नेपाली शब्दकोशमा पनि बुटौलको प्राचीन नाम बुटौली नै लेखिएको छ।
बुटवल प्राचीन कालदेखि नै एउटा बस्ती हो, जहाँ विभिन्न स्थानहरूबाट यहाँ बसोबास गर्दै आफ्नो व्यापार गर्ने थलोको रूपमा यो रहेको देखिन्छ। यसको चाहिँ अब अस्तित्व खोज्दै जाँदाखेरि यदि हामीले बुद्धकालीन समय लिने हो भने यो 2500 वर्ष होइन भनेदेखि अब यो हामीले विष्णुप्रसाद घिमिरेको चाहिँ पुस्तकमा 500 वर्ष अगाडिदेखि नै यसको अस्तित्व रहेको उहाँले देखाउनु भएको चाहिँ छ।
यो स्थान तिब्बत, भोट, नेपाल अधिराज्यको हिमाली तथा पहाडी इलाका र तराई अनि भारतको विभिन्न स्थानमा आवत जावत गर्ने केन्द्रबिन्दु थलोको रूपमा विकसित भएको देखिन्छ। विक्रम सम्वत 1858मा अङ्ग्रेजी प्रतिनिधिले बुटौलको व्यापारबारे अध्ययन गरिदिएको विवरण अनुसार बुटौलमा अवधिहरू बसेको र नियमित रूपले भोट, भुटान र नेपालका व्यापारीहरूले नुन सुनको भाउमा पित्तल, फलाम, भोटेनुन, मौदा आदि बिक्री गरी कच्चा कपास, कपडा, मसला आदि खरिद गरेर लगेको अवगत हुन्छ। यसबाट पनि बुटौल अन्तर्राष्ट्रिय व्यापारिक स्थल समेत भएको स्पष्ट हुन्छ।
पुरानो बटौली यो 9वटा जिल्लाको व्यापारको थलो थियो। जस्तै अब 6वटा जिल्ला त हामी अहिले पनि लन्डन अञ्चलभित्र छौँ। प्युठान भयो, अनि सल्यान भयो, रुकुम रोल्पा भयो, यी सबै यता चाहिँ मुस्ताङ भयो, यी सबका क्षेत्रका मान्छेहरू यहाँ चाहिँ नि व्यापारको आउँथे। यता इन्डियाबाट पनि धेरै व्यक्तिहरू चाहिँ व्यापारको गर्नको लागि आउँथे, ल्याइन्थ्यो। र यहाँको व्यापार कस्तो थियो भनेदेखि पहाडी व्यापार थियो। पहाडमा चाहिँ आउने जडीबुटीहरू, सुठो, अदुवा, यी चाहिँ जडीबुटीहरू चाहिँ 5 औँलीदेखि धेरै बहुमूल्य जडीबुटी लिएर आउँथ्यन्। र त्यसको मेन व्यापार घिउको थियो, पहाडी घिउ आउँथ्यो।
तिलोत्तमा नदीको तटमा अवस्थित चुरे पहाडको काखमा पहाड र तराईको सङ्गम स्थल नेपालको प्रसिद्ध व्यापारिक केन्द्र हो बुटौल। केही वर्ष अघिसम्म व्यापारिक पेसामा संलग्न हुने र उक्त क्षेत्रबाट रोजगारीको अवसर बढी प्राप्त हुने दृष्टिकोणबाट विशेष गरी पाल्पा, गुल्मी, स्याङ्जा, बागलुङ, पर्वत, अर्घाखाँची आदिबाट मानिस बसाइसराई गरी बुटौलमा आउने गर्थे। 2040 सालपछि बुटौल नगरको शैक्षिक क्षेत्रमा भएको प्रगतिको फलस्वरूप अध्ययन र अध्यापन पेसाको रूपमा पनि बुटौलमा बसोबास गर्नेहरूको सङ्ख्या बढेर गएको देखिन्छ। पछिल्लो समय बुटौल शैक्षिक केन्द्रको रूपमा पनि परिचित भएको छ। ऐतिहासिक बुटौलमा अहिले पनि उपभोक्ताहरू पाते बेसार, सैद्रा, भेलीगुड, पाते सुर्ती किन्न जाने गर्दछन्। बटौलीमा अहिले पनि पुराना प्रकारका घरहरू, सयौं वर्ष पुराना मन्दिरहरू रहेका छन्। तर आधुनिक सहरका रूपमा पुरानो खस्यौली बुटौल नगरमा रूपान्तरित भएपछि बटौलीमा रहेका धार्मिक तथा पुरातात्विक महत्त्वका सम्पदाहरू ओझेलमा परेको छ। कर्णेल उजिर सिंहले भाकल गरेको लक्ष्मीनारायण मन्दिर होस् वा अङ्ग्रेज सेनालाई विजय हासिल गरेको जितगढी किल्ला, ती सबै क्षेत्रहरू पुरानो बटौली अन्तर्गत नै पर्दछन्। तर सम्बन्धित निकायको ध्यान नजाँदा ती सबै सम्पदाहरू यति बेला जीर्ण र लोप हुने अवस्थामा पुगेका छन्। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्माचार्य, बुटौल।
समय परिवर्तनसँगै कुनै पनि स्थानको महत्त्व यसरी पनि बदलिन्छ भन्ने कुराको जिउँदो उदाहरण हो बटौलीको इतिहास। कुनै बेला आधा नेपालको बजार गर्ने स्थान बन्न सफल बटौली आज एकादेशको कथा बन्छ भनेर सायद कसैले पनि सोचेका थिएनन् होला। तर त्यही बुटवल यति बेला विगतको इतिहासलाई नियाल्दै आफ्नो बुढ्यौली यौवन बिताइरहेको छ। बुटवल व्यापारिक केन्द्र कसरी बन्यो, रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। हिजोको बटौलीलाई विस्थापित गर्दै खस्यौली बजार बनेको छ आधुनिक बुटवल। देशकै समृद्ध र विकसित सहरको होडबाजीमा दौडिरहेको छ बुटवल। तर आधुनिकतामा प्रवेश गर्न र बुटवललाई चिनाउनका लागि धेरैको मेहनत परेको छ। सामान्य बजार पश्चिम नेपालको केन्द्र बन्दै अहिले उपमहानगरपालिकासम्म बनेको छ।
बटौली बजारबाट तिनाउ तरेर पारी पुगेपछि खस्यौली पुगिन्थ्यो कुनै बेला। आजभन्दा करिब 50 वर्ष पहिलेसम्म खस्यौलीमा केही कच्ची झिङ्गटीमा बनेका भट्टी पसलहरू मात्र थिए। विशेष गरी गोरखपुर सुनौली हुँदै स्वदेश फर्कने भारतमा कार्यरत गोर्खा पल्टनका नेपालीहरू बास बस्ने र खानपिन गर्ने केन्द्रका रूपमा खस्यौली बजार बनेको थियो। बटौलीभन्दा खुल्ला र धेरै समथर स्थल रहेकाले बिस्तारै खस्यौलीमा मानिसहरूको बसोबास बढ्दै गयो र हिजोको बुटौललाई विस्थापित गर्दै हिजोको खस्यौली आज वास्तवमा आधुनिक बुटौल नगर बनेको छ।
यो जुन तिलोत्तमा नदीले बुटोल र खस्यौली छुट्याएको छ, अहिले हामी समग्र रूपमा बुटोल नै भन्छौँ, तर यो तिलोत्तमाको चाहिँ पूर्वी भाग पारिपट्टि भन्छौँ। अब यसलाई अहिले यहाँबाट भन्दाखेरि वारी भन्नुपर्ने हुन्छ। यो खस्यौली हो र पारी जुन पुरानो बुटोल हो त्यो नै अब वास्तविक बुटोल या बटौली बुटौली चाहिँ हो। किनकि यहाँ हरेक कुराको सन्दर्भमा यहाँ बस्ती पनि भयो, बन्द व्यापारी भए र व्यक्तिहरू चारैतिरबाट आएर बसोबास गर्ने, व्यापार गर्ने थलो त्यही नै हो।
विक्रम सम्वत 2016मा बुटौल खस्यौली नगरपालिका स्थापना भएपछि हालसम्म 15 व्यक्तिले त्यसको नेतृत्व प्रदान गरेका छन्। विक्रम सम्वत 2017मा बहुदलीय व्यवस्था विघटन भएपछि यसको नाम बुटौल खस्यौली नगर पञ्चायत राखिएको थियो। त्यसलाई बोलीचालीमा बुटौल नगर पञ्चायत भनिन्थ्यो। बहुदलीय व्यवस्था पुनर्स्थापना भए पश्चात त्यसको नाम बुटौल नगरपालिका रहन गयो। बुटौल खस्यौली नगरपालिकाको पहिलो नेतृत्व दिने व्यक्तित्वमा मुन्नीलाल साक्य 2016-17 साल, दोस्रोमा ओम शङ्कर श्रेष्ठ 2019-2023 साल, तेस्रोमा परीक्षित प्रसाद लाकौल 2024-2026 साल, चौथोमा सरस्वती प्रसाद शेरचन 2026-2028 साल र पुनः 2033देखि 2036 साल थिए। यसैगरी हरिबहादुर सिंह विक्रम सम्वत 2028मा प्रधान पञ्चमा चुनिनु भएको थियो। उहाँ 4 पटकसम्म नगरपालिकाको प्रधान पञ्च हुनुभयो। यस्तै बुटौल नगरपालिकाको प्रधान पञ्चमा पत्रकार सूर्यलाल विक्रम सम्वत 2030मा, ब्रिजमान श्रेष्ठ 2036देखि 2039 सालसम्म तथा सूर्यप्रसाद प्रधान 2049देखि 2053 र भोजप्रसाद श्रेष्ठ 2054-2059ले नगरको नेतृत्व सम्हालिसकेका छन्। 2071 साल मङ्सिर 16 गते नगरपालिकाबाट उपमहानगरपालिकाका लागि चाहिने आवश्यक प्रक्रिया पूरा भएपछि उपमहानगरपालिका घोषणा भयो बुटौल। बुटौललाई उपमहानगरपालिका घोषित गर्दा यसमा सेमलाल तथा मोतीपुर गाविसलाई समावेश गरेर यसलाई उपमहानगरपालिका घोषणा गरियो। ऐतिहासिक बटौलीको इतिहासलाई खस्यौलीले कसरी लियो त? बुटौल नगरपालिकाका पूर्व मेयर तथा वर्तमान प्रदेशसभाका सदस्य भोजप्रसाद श्रेष्ठको भनाइ भने फरक छ।
जुन पुरानो बुटोल छ, पुरानो एउटा ऐतिहासिक जुन हाम्रो संरचना जुन खालको विगतदेखि थियो, हालसम्म आउँदाखेरि यसलाई एउटा सांस्कृतिक नगरको रूपमा स्थापित गर्ने योजना बुटोल उपमहानगरपालिकाले अगाडि सारेको छ र त्यसलाई हामीले प्रदेश सरकारबाट, केन्द्रीय सरकारबाट पनि जुन खालको एउटा विजय किल्लाको रूपमा रहेको जितगढीसँग जोडेर एउटा उजोसुङ नगरको स्थापना गर्ने काम हामीले सुरुदेखि गर्दै आएका छौँ। यसलाई अझै व्यवस्थित योजनाबद्ध ढङ्गबाट ऐतिहासिक संरचना पुरातात्विक क्षेत्रलाई पनि मध्यनजर राखेर एउटा सांस्कृतिक सहरको रूपमा स्थापित गर्ने र त्यो ढङ्गको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई योजनाबद्ध ढङ्गले अगाडि लानका निम्ति प्रयत्न नेपाल सरकारले गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
बुटौल उपमहानगर महेन्द्र राजमार्ग तथा सिद्धार्थ राजमार्गद्वारा नेपालको पूर्व पश्चिम तथा उत्तर दक्षिण जोडिएको छ। यातायातको सुविधा तथा भौगोलिक अवस्थितिका कारणले बुटौल प्रदेशको राजधानी मात्र होइन, पश्चिम नेपालको एक प्रमुख वाणिज्य केन्द्रको रूपमा विकास भइसकेको छ। बुटौल पहाड र तराईको सङ्गममा बसेको छ। यातायातको दृष्टिकोणले मुलुककै केन्द्र भागमा रहेको बुटौलमा यति बेला प्रदेश नम्बर 5 को अस्थायी राजधानी समेत सञ्चालनमा छ। हिजोको व्यावसायिक केन्द्र वा कुनै बेला बुद्धओली राज्यको राजधानी बुटौल खस्यौली फेरि एकपटक प्रदेशको राजधानी बन्ने अवसर प्राप्त गरेको छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्माचार्य, बुटौल।
बुटवलका ऐतिहासिक स्थलमा रामापिथेकस अवशेष स्थल, जितगढी किल्ला, मणिमुकुन्द सेन दरबार र पर्यटकीय स्थलमा मणिमुकुन्द सेन उद्यान, हिल पार्क, सिद्धबाबा धाम र पद्मचैत्य विहार जस्ता घुम्न सकिने स्थान रहेको छ भने यो सहर तिनाउ नदीको किनारमा बसेको छ।
2068 को जनगणना अनुसार बुटवलको जनसङ्ख्या 1,20,982 उल्लेख गरिए पनि 2071मा थपिएका केही भूभाग र जनघनत्वको आधारमा बुटवलको जनसङ्ख्या 2 लाखको हाराहारीमा रहेको बताइन्छ। आधुनिक बुटवलले आफूलाई कसरी अब्बल बनाउन खोज्दैछ, रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, आधुनिक सहर निर्माणले द्रुत गति लिएसँगै बुटवल उपमहानगरले पनि आफूलाई सूचना प्रविधिको नगर बनाउने अभियान सुरु गरेको छ। उपमहानगरमा जनप्रतिनिधि आए लगत्तै बुटवल उपमहानगरलाई जियोग्राफिकल इन्फर्मेसन सिस्टम GIS अर्थात् भौगोलिक सूचना प्रणालीको आधारमा नगर प्रोफाइल बनाउने काम सुरु गरेको छ। यसका लागि विशेषज्ञ सहितको टोली अहिले उपमहानगरपालिकाको भौगोलिक अवस्थाको अध्ययन गरेर अन्तिम प्रतिवेदन तयार पारिरहेका छन्।
उपमहानगरपालिकाको आवधिक र दीर्घकालीन गुरु योजनाका लागि आवश्यक पर्ने तथ्याङ्कहरूलाई डिजिटल प्रणालीबाट सङ्कलन गरिरहेको बुटवल उपमहानगरपालिकाको भनाइ छ। त्यसो त बुटवलको ऐतिहासिकता र अस्तित्वलाई जोगाउन रूपन्देही क्षेत्र नम्बर 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले निर्वाचनकै बेला बुटवलको परम्परा र विगत नबिग्रने गरी पुनर्निर्माण गर्ने र स्थानीयलाई हस्तान्तरण गर्ने बाचा अहिले पनि कायम नै छ।
त्यो अलिकति जीर्ण, पुरानो र अव्यवस्थित बस्तीका रूपमा त्यो अलिकति रहेको छ।
आतिथ्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष सम्वाददाता मञ्चमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसलाई हामीले एउटा land pooling and house pooling, land and house pooling सिस्टममा जाने, त्यहाँ व्यवस्थित सडक, ढल, खानेपानी लगायतका यावत पूर्व ग्रिनरी, ओपन स्पेस लगायतको चाहिँ व्यवस्थित पूर्वाधार निर्माण गर्ने र त्यस रूपमा निर्माण गरिसकेपछि जग्गाका प्लटहरूमा
यसै गरी हाम्रा विशेष अनुराधा देवी वाग्लेजीलाई आतिथ्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा सामु हाम्रो प्रतीक्षाको घडी अब पुरा हुन गइरहेको छ। हाम्रो प्रमुख अतिथिको आगमन भइसकेको छ। यसैले सम्पूर्ण सहभागी अतिथिहरूलाई एकैछिन।
आधुनिक सुविधायुक्त।
उपमहानगरपालिकाको आवासीय, व्यावसायिक, शैक्षिक, स्वास्थ्य, आर्थिक, धार्मिक, स्वास्थ्य तथा सञ्चारका आधारमा प्रारम्भिक चरणको तथ्याङ्क सङ्कलनको काम पूरा भइसकेको उपमहानगरपालिकाले जनाएको छ। सङ्कलित विवरणहरूका आधारमा उपमहानगरले योजना बनाउन सजिलो हुने भएकाले कुनै पनि ठाउँको विवरणलाई नछुटाउन र छुटेका भए तत्कालै अद्यावधिक गर्ने कार्य समेत प्राविधिक टोलीले गरिरहेको छ। त्यसो त प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले आफ्ना हरेक सम्बोधनमा 5 नम्बर प्रदेशमा 3वटा महानगर र बुटवल पहिलो महानगर बन्ने कुरा भन्न छुटाउँदैनन्। तर बुटवल बाहेक अन्यत्र महानगरका पूर्वाधार खोज्ने काम भने भएको देखिँदैन। भोलिको बुटवल कस्तो बनाउने भन्ने बारेमा सरोकार पक्षका आफ्ना आफ्ना अवधारणा अघि बढ्दा बुटवल अलमलमा परेको छ।
बुटवल नगर विस्तार हुने क्रममा विस्तारित हुँदै हुँदै गएर अब त हाम्रो बुटवलको सीमा त जोईकुटी पनि रहन्न। अब केही वर्षपछि मैले त धेरै भनिसकेको पनि छु, अब हाम्रो सिमाना दक्षिणमा बेलैया। यसरी हामी अब विस्तारित रूप जाने प्रसङ्गमा भएको हो र बुटवललाई त्यसरी नबुझ्ने गरी, त्यो मनोविज्ञान नहुने गरी अब कसरी जाने भन्ने विषयमा बुटवल उपमहानगरपालिकाले जितगढी किल्लालाई व्यवस्थित ढङ्गले अगाडि बढाउने योजना अगाडि बढाइरहेको छ।
उपमहानगरमा सबैभन्दा धेरै घरहरू वडा नम्बर 11मा रहेका छन्। त्यहाँ 9147 र सबैभन्दा कम वडा नम्बर 5मा रहेका छन्। वडा नम्बर 5मा 396 घर रहेको छ। उपमहानगरको प्रोफाइललाई हाइटेक मानचित्रको बनाउने गरी यो काम सुरु गरिएको बताउँछन् उपमहानगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत दामोदर खनाल।
हामी आधुनिकताको हिसाबले हामी खास गरी शिक्षा र स्वास्थ्यमा फोकस गरेर स्थानीय सरकार अगाडि बढिरहनु पर्ने अवस्था हामीले देखिरहेका छौँ। र यहाँको वाणिज्य, यहाँको उद्योग अनि यहाँको प्राकृतिक पर्यटन, यहाँको यातायातको सञ्जाल लगायत हरेक कुरालाई सँगसँगै जोडेर लिएर जानुपर्ने, विगतको गरिमालाई पनि सँगै उकासेर लिएर जानुपर्ने त्यो ढङ्गको बुटवलको परिकल्पना हामीले गरिरहेका छौँ।
बुटवलले पहिलो पटक यस्तो प्रविधिमा नगरको मानचित्र बनाउने काम सुरु गरेको उपमहानगरको दावी छ। जीआईएस प्रणालीमा जोडिएका तथ्याङ्कहरूबाट भूगोल विषयगत तथ्याङ्कहरू र जनसङ्ख्या जस्ता विषयहरूलाई कम्प्युटर कम्युनिकेसन टेक्नोलोजीबाट बहुउपयोगी गर्न सकिने उपमहानगरका अधिकारीहरूले विश्वास लिएका छन्। मुख्यमन्त्रीको भनाइलाई कार्यान्वयन गर्ने हो भने बुटवल आसपासका सैनामैना, देवदह, तिलोत्तमा नगरपालिकाहरू मिसाएर बुटवल महानगर बन्नेछ। महानगर बनाउने विषयमा प्रदेश सरकारको तयारी भने खासै प्रभावकारी देखिएको छैन। एबिसी रिपोर्टर दिनेश श्रेष्ठ र शरण कर्माचार्य, बुटवल।
पछिल्लो समय द्रुत गतिमा विकास हुँदै गएको बुटवल उपमहानगरलाई दीर्घकालीन गुरु योजना बनाएर अगाडि बढाउन सके नेपालकै नमुना सहर बन्ने पूर्वाधार बुटवलसँग रहेको छ। ऐतिहासिक पृष्ठभूमि, तीव्र आर्थिक विकास तथा स्थानीयमा समृद्धितर्फको इच्छा शक्तिलाई पनि राज्यले उपयोग गर्न सके भोलिको बुटवल साँच्चीकै नमुना सहर बन्नेमा दुई मत नै छैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।